A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा मनाइँदै। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिन प्रधानमन्त्री देउबा ग्लास्गो जाने। मुस्लिम समुदायले आज मोहम्मद जयन्ती मनाउँदै। नेपाली फुटबल टोलीका खेलाडीहरूलाई 5-5 लाख रुपैयाँ दिने सरकारको निर्णय। असोज मसान्तसम्म लक्षितभन्दा बढीलाई कोरोना विरुद्धको खोप लगाइयो। सेती नदीले खतराको तह पार गर्यो। आसपासका बस्तीहरूमा खतरा रहेकाले सचेत रहन आग्रह। र देशका धेरै ठाउँमा भारी वर्षा। पर्सिदेखि मात्रै मौसममा सुधार हुने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा मनाइँदै सम्बन्धी प्रसङ्ग। आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासहित आजदेखि दशैं पर्व समापन हुँदैछ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज बेलुका सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै 15 दिन लामो दशैं सकिन्छ। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि आजैदेखि समाप्त हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आज जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगी सेलाइन्छ। आजको रात जागराम बस्नेहरूका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउने छिन् भन्ने धार्मिक विश्वास रहेको छ। अब प्रधानमन्त्री देउबा ग्लास्गो जाने सम्बन्धी प्रसङ्ग। ग्लास्गोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा प्रतिनिधिमण्डल सहभागी हुने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा ग्लास्गोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुने प्रतिनिधिमण्डल गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। ग्लास्गोमा आगामी 31 अक्टोबरदेखि 12 नोभेम्बरसम्म COP26 summit आयोजना हुँदैछ। उक्त समिटमा अमेरिकाका राष्ट्रपति जो बाइडेन, बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन लगायत विश्वका चर्चित नेताहरू सहभागी रहनेछन्। अब मुस्लिम समुदायले आज मोहम्मद जयन्ती मनाउँदै सम्बन्धी प्रसङ्ग। मुस्लिम समुदायले आज मोहम्मद जयन्ती मनाउँदैछन्। मुस्लिम धर्मावलम्बीका धर्म प्रवर्तक हजरत मोहम्मद पैगम्बरको जन्मदिनलाई मोहम्मद दिवसका रूपमा मनाउने गरिन्छ। प्रधानमन्त्री शेरबहादुर देउबाले शुभकामना दिँदै यो दिवसले सबै समुदायबीच आपसी भाइचारा र सद्भाव अभिवृद्धि गर्ने प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सरकारले आज मुस्लिम समुदायलाई सार्वजनिक बिदा पनि दिएको छ। हिजोको मन्त्री परिषद बैठकले मोहम्मद जयन्ती 1496 को अवसरमा आज मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने निर्णय गरेको हो। अब नेपाली फुटबल टोलीका खेलाडीहरूलाई 5-5 लाख रुपैयाँ दिइने सम्बन्धी प्रसङ्ग। मन्त्री परिषदको बैठकले साफ खेलेर फर्किएका नेपाली फुटबल टोलीका खेलाडीहरूलाई प्रति व्यक्ति 5 लाख रुपैयाँ दिने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले साफ उपविजेता बनेर नेपाल फर्केको नेपाली फुटबल टोलीका खेलाडीहरूलाई प्रति व्यक्ति 5 लाख रुपैयाँ दिने निर्णय गरेको हो। त्यस्तै बैठकले फुटबल टोलीको प्रशिक्षकहरूलाई पनि प्रति व्यक्ति 3 लाख रुपैयाँ प्रोत्साहन रकम उपलब्ध गराउने भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
अब नेपालमा लक्षितभन्दा बढीलाई कोरोना विरुद्धको खोप लगाइएको सम्बन्धी प्रसङ्ग। कोरोना भाइरस विरुद्धको खोप लक्षित जनसङ्ख्याभन्दा बढीलाई लगाइएको छ। नेपाल सरकारले यही असोज मसान्तसम्म लक्षित जनसङ्ख्याको कम्तीमा पनि एक तिहाईलाई यो खोप लगाउने लक्ष्य लिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले असोज मसान्तमा लक्षित जनसङ्ख्यामध्ये 33%लाई खोप लगाउने लक्ष्य राखेकोमा त्यो लक्ष्यभन्दा बढीलाई नै खोप लगाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवा गएको असार 29 गते नियुक्त भए लगत्तै कोरोना महामारीबाट नेपाली नागरिकलाई बचाउने कार्यलाई पहिलो प्राथमिकता दिइने र यसका लागि खोपको व्यवस्था गरी असोज मसान्तसम्म कम्तीमा एक तिहाई लक्षित वर्गलाई खोप लगाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यही प्रतिबद्धता अनुसार स्वास्थ्य मन्त्रालयको समन्वयमा सरकारले खोपको व्यवस्था पनि गरेको हो। अब सेती नदीले खतराको तह पार गरेको सम्बन्धी प्रसङ्ग। सेती नदीमा पानीको बहाव बढेको छ। लगातार 3 दिनदेखि परिरहेको वर्षाका कारण सेती नदीमा आएको बाढीले आसपासका क्षेत्रमा जोखिम बढेको छ। नदीको बहाव बढेकाले नदी आसपासका बस्तीमा खतरा बढेको भन्दै सचेत रहन जिल्ला प्रशासन कार्यालय डोटीले आग्रह गरेको छ। सेती नदी दिपायल सिलगढी जोड्ने पुलमाथि उक्लेको छ। यस्तै बाढीले पुल छोएपछि अहिले बिहानैदेखि पुलमा गाडी आवत जावतमा रोक लगाइएको इलाका प्रहरी कार्यालय दिपायलले जनाएको छ। पुलमा आवत जावत बन्द गरिएपछि तराईबाट डोटीको जिल्ला सदरमुकाम सिलगढी लगायत छिमेकी जिल्ला अछाम तथा बाजुरा जानका लागि आएका दर्जनौं गाडी अहिले प्रमुख व्यापारिक केन्द्र पिप्ला बजारमा रोकिएका छन्। र खबरको अन्त्यमा मौसम सम्बन्धी प्रसङ्ग। देशका धेरै जसो ठाउँमा हल्कादेखि मध्यम र केही ठाउँमा भारी वर्षा भइरहेको छ। सुदूरपश्चिम र प्रदेश 1 का थोरै ठाउँमा भारी वर्षा भएको छ। कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा पनि पानी परिरहेको छ। आज देशभरको मौसम सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा केही ठाउँमा हल्कादेखि मध्यम हिमपातको समेत सम्भावना छ। आज राति र भोलिसम्म नै निरन्तर ठूलो पानी पर्ने र पर्सिदेखि भने मौसममा सामान्य सुधार हुँदै जाने महाशाखाले जनाएको छ। शनिबार रातिदेखि देशका विभिन्न ठाउँमा लगातारको वर्षाले जनजीवन प्रभावित भएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा मनाइँदै। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिन प्रधानमन्त्री देउबा ग्लास्गो जाने। मुस्लिम समुदायले आज मोहम्मद जयन्ती मनाउँदै। नेपाली फुटबल टोलीका खेलाडीहरूलाई 5-5 लाख रुपैयाँ दिने सरकारको निर्णय। असोज मसान्तसम्म लक्षितभन्दा बढीलाई कोरोना विरुद्धको खोप लगाइयो। सेती नदीले खतराको तह पार गर्यो। आसपासका बस्तीहरूमा खतरा रहेकाले सचेत रहन आग्रह। र देशका धेरै ठाउँमा भारी वर्षा। पर्सिदेखि मात्रै मौसममा सुधार हुने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।